Welcome back to my channel. This is Sarada Subba and welcome to my new video. This video is going to be a short video होइन। अन्त तपाईँहरूले यो भिडियो पनि लामो लाग्यो भने चाहिँ you can go and watch my YouTube Shorts. त्यहाँनिर पनि it's already said everything होइन। तर त्यो चाहिँ इङ्ग्लिसमा भएर चाहिँ अलिकति आफ्नै कम्फर्टेबल ल्याङ्ग्वेजमा पनि बनाउँछु गरेर चाहिँ यो अलिकति सानोभरि लङ फर्म भिडियो बनाउँछु गरेर सोचेँ। As you can see in the title that I have emailed and DM'd 100, actually 100 plus brands for asking PR. PR दे दे रे भैया भनेर चाहिँ मैले इमेल पठाएको छु होइन। त्यसकै बारेमा अलिकति भन्छु गरेर यो भिडियो बनाएको। Also I want to also talk about what is going on currently in my life होइन। अलिकति सानोबडे अपडेट दिन्छु गरेर सोचेँ, किनकि I know some of you are here who's watching me have been following me from a long time now होइन। अन्त तपाईँहरूलाई चाहिँ थाहा भइरहेको होला के के भइरहेछ अहिले भनेर होइन। Yes, I'm talking about the food truck जुन चाहिँ I had bought more than a month ago now होइन। अन्त स्टिल त्यहाँदेखि तपाईँहरू सोचिरहेको होला किन, अब कतिजना सोचिरहेको होला अब के छ अपडेटहरू भनेर होइन। उनीहरूको लागि चाहिँ I just want to address them. हुँदैछ, हुँदैछ, हुँदैछ होइन। मैले सोचेको पनि थिएन कि यति साह्रो पर्छ, यति साह्रो टाइम लाग्छ यो कामको लागि भनेर होइन। बट then अब यस्तै रहेछ, गभर्मेन्टको काम जहाँ पनि अलिकति यस्तै हुन्छ भनेको जस्तै यहाँ पनि त्यस्तै रहेछ होइन। अन्त फेरि unfortunately the officer who is handling my documents, ऊ चाहिँ she works only part time होइन। अन्त 3 डेज अ विक मात्रै काम गर्नाले गर्दा चाहिँ त्यो भएर अझै म मेरो सबै कुरो क्या डिले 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 भइरहेको छ। सो या त्यस्तै छ, चलिरहेको छ होइन। म त खास गरी बाई फेब्रुअरी त सक्छु होला भनेर सोचेको थिएँ होइन। तर सोचे चाहिँ जिन्दगी रहेनछ भन्ने त मैले गीत गाइरहेको हुन्छ जहिले पनि मेरो भिडियोमा होइन। त्यस्तो चाहिँ त्यो गाना त सिर्फ मेरै लागि मात्रै बनाएको जस्तो फिल हुन्छ कोही कोही बेला त। एनिवेज, त्यस्तो चलिरहेको छ अहिले फुड ट्रकको बारेमा चाहिँ होइन। अन्त या त्यस्तै चलिरहेछ, अब चल्नु दियो, अब के गर्नु होइन। बेसी हतार गरेर पनि हुँदैन रहेछ यहाँ चाहिँ। उता उता त कता कतातिर त आफूले हतार गरेर पुस गऱ्यो भने पनि कतिवटा काम त बनिन्छ नि। यहाँ त अब त्यो अप्सनै छैन अब क्या। त्यो भएर चाहिँ अन्त बरु होस्, छोडिदे, जी ले अपनी जिन्दगी भनेर चाहिँ छोडेर लु भनेर राखिदिएको छु। अहिले चाहिँ गर्दैछु काम। सो त्यसकै बिचमा चाहिँ अन्त हिजो चाहिँ मेरो यस्तै म फ्री फ्री थिएँ नि त। अन्त के गरौँ के गरौँ भनेर सोचिरहेको थिएँ कि अन्त सडन्ली मलाई चाहिँ something struck my head होइन। अन्त सोच्यो, why don't I try sending emails to the brands भनेर। सधैँ मैले देखिरहेको हुन्छ नि पिआर प्याकेज, पिआर प्याकेज होइन। यो वाला जिनिस चाहिँ म पहिल्यैदेखि नै गर्नु मन थियो कि त के भन्छ के हो टाइमै नभएको राम्रोसँगले। अन्त हिजो चाहिँ फाइनली टाइम भएर चाहिँ I spend hours, hours भन्दा पनि whole day till late night लगाएर चाहिँ मैले सबै भएको नभएको जतिवटा पनि ब्रान्ड्स छ तिनीहरूलाई चाहिँ ए जे होगा जे देखा जाएगा भनेर चाहिँ मेल थर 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 पठाइदियो होइन। ठिकै यो मन्थ चाहिँ मेरो बर्थडे मन्थ पनि हो। अन्त इमेलमा पनि त्यस्तै त्यस्तै लेखिरहेको छ हाउडे हाउडे, मेरो बर्थडे मन्थ हो, please send me PR package, यस्तो के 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 हाउडे हाउडे लगाइदिएको छ कि। सो त्यस्तै छ। अन्त अब यति त होप त गरेको छुइनँ, किनकि you can see my pages are not that so great with the followers and engagement होइन। सो त्यस्तो होप त छैन, तर पनि ल गरिदिउँ न त, के हुन्छ हेरी, पायो भने पायो, पाएन भने पाएन भनेर चाहिँ होइन। सो अब कतिवटा ब्रान्ड्सहरू पठाएको छ, अब सबै ब्रान्ड्स त भन्नु सक्दैन को को भनेर, तर फ्यु ब्रान्ड्सहरू चाहिँ ले चाहिँ मलाई के भन्छ फर्केर रिप्लाई आएको छ, like they will review my page and everything भनेर होइन। सो let's see कस्तो हुन्छ भनेर होइन। अगर पाइहालेँ पिआर प्याकेज भन्यो भने त अब यही च्यानलमा पनि तपाईँहरूलाई देखाइहाल्छु म, अन्त टिकटकमा पनि देखाइहाल्छु होइन। अन्त पाएन भने पनि भनिहाल्छु पाएन भनेर होइन। अन्त त्यस्तै छ। अन्त तपाईँहरू पनि के भन्छ अगर यस्तो खालि सोच्दैछ टिकटकतिर पिआर प्याकेजको लागि इमेलहरू पठाउने भने चाहिँ yes, you can try होइन। जति पनि छ त्यहाँनिर इमेल एड्रेसहरू जति पनि पाइहाल्छ तपाईँहरूले त्यो सर्च गऱ्यो भने होइन। You can just give it a try होइन। त्यो फलोवर्स एक्ज्याक्टली म्याटर गर्दैन छ, के म्याटर गर्छ भन्दा चाहिँ what type of content you create रहेछ। त्यो भएर पनि मलाई चाहिँ अलिकति मलाई होपै नभएको छ त्यो, किनकि मेरो कन्टेन्ट त जे पायो त्यही हुन्छ नि त जहिले पनि। अन्त अब खासै गरी भने चाहिँ यस्तो अलिकति बेस्ड अन ब्युटी फेसनहरू हो भने चाहिँ मोर काइन्ड अफ यो रहेछ नि त एप्रोप्रिएट यस्तो पिआर प्याकेजेसहरूको लागि चाहिँ। अन्त मेरो त त्यस्तो छैन, त्यो भएर पनि त्यसमा क्राइटेरिया is down मेरो चाहिँ होइन। अन्त तपाईँहरू चाहिँ अलिकति फेसन ब्युटीतिर छ भने चाहिँ you can always try it होइन। अलिकति फ्री टाइम हुँदाखेरि अलिअलि इमेलहरू पठाइराख्नु होइन, के थाहा होइन, पाइहाल्छ होइन। सो त्यस्तो छ होइन। अन्त म चाहिँ पहिलादेखि नै भने होइन, मैले गर्नु मन लाग्थ्यो, तर फेरि एउटा चाहिँ के हो भन्दा अब अहिले चाहिँ म अलिकति एज पनि बेसी भएर होस् कि I don't like want to do so much makeup and style paring and coming in front of the Camera and do the all this kind of videos होइन। मलाई चाहिँ एकदम र यस्तै बसेर अनफिल्टर्ड कुरा गर्नु मन लाग्छ नि त होइन। त्यसले गर्दा चाहिँ पनि एकखेप चाहिँ मेरो माइन्डमा चाहिँ के आएको थियो भन्दाखेरि चाहिँ साङ्गेलाई चाहिँ म मेरो मोडल बनाउँछु, अन्त I will create all her के भन्छ influencer UGC creator account in TikTok, अन्त सबै गरेर म चाहिँ बिहाइन्ड the scene सबै गरिदिन्छु, लाइक इमेल्स के भन्छ सबै क्या हो, सुटिङ एभ्रिथिङ म गरिदिन्छु, just you become the face भनेर चाहिँ मैले यसलाई एकखेप प्रपोजल पनि लगाएको थिएँ साङ्गेलाई होइन। गर्दिनँ अरे नि त, अब उसलाई मनै छैन अरे त्यस्तो होइन। त्यो भएर चाहिँ ला त भनेर चाहिँ अन्त बरु मेरै मै गरिदिन्छु भनेर चाहिँ यसपालि गरिरहेको छु। तर हेरौँ कस्तो हुन्छ चल्छ होइन। अन्त यस त्यस्तो छ। So yes, wish me luck guys. Hopefully एउटा भए भने पनि के भन्छ पिआरले ब्रान्डले चाहिँ मलाई पठाओस् होइन फ्री फन्डा सामानहरू भनेर होइन। पठाएन भने पनि केही छैन, पठायो भने त दामी होइन। अन्त यस त्यस्तो चलिरहेको छ। तपाईँहरूको पनि साथीभाइहरू कसैको के के सामानहरू ब्रान्डिङहरू छ भने चाहिँ ask them to send me, I will review it and show it in my के भन्छ टिकटक एन्ड युट्युब होइन। एनिवेज त्यति नै थियो अहिलेसम्मको मेरो अपडेटहरू चाहिँ यस्तै छ, मेरो जिन्दगी चलिरहेछ। Anyways, I hope you guys are also good. Till then, take care, bye bye. Hopefully I will update you all soon.